न्यू विवेक इन्टरप्राइजेस प्राली डिएक्सन नेपाल प्रोडक्ट लिस्ट हैन, भ्यालिड फ्रम 1 नोभेम्बर 2020, सिरियल नम्बर भयो। अनि नम्बर 1 मा माथि हेल्थ फुड सप्लिमेन्टमा जस्तो कोडिसेप्स 120 ट्याब्लेटको 120 ट्याब्लेट इन्टु 300 एमजीको कुन चाहिँ कति एमजीको छ पनि त्यो सबै खुलाइदिएको छ। अनि distributor price DP including VAT सहित 6270 पर्न आउँछ भने, अनि कस्टमर प्राइस एमआरपी हैन, maximum retail price including VAT सहित 6965 र यसको पिभी छ 1120 र एसबी छ 2400 हैन। त्यस्तै अब जिएल 30, जिएल 90, आरजी 30, आरजी 90, रेड मसरुम। अब यसरी जस्तो मानौँ हामी अक्सर धेरै चाहिँ आरजी जिएल 90 को चाहिँ युज गर्छौँ, त्यो हेरौँ। जिएल 90 को 2055, आरजी 90 को 2900 भनेपछि 4950 आरजी जिएल 90 को एक सेटको चाहिँ 4950 छ। त्यसको रिटेल प्राइस कति छ भन्नुहुन्छ भने 2285 र 3220 गर्दा 85 र 20 105, 5505, यसको चाहिँ करिब चाहिँ 555 रुपियाँ चाहिँ डिफ्रेन्स छ। भने यसको पिभी छ जिएलको 365, आरजीको 570 गर्दा 935 पिभी छ। हामीलाई नेपालमा 1200 पिभी चाहिन्छ। अब त्यसपछि स्टार एजेन्ट क्वालिफाइड हुनको लागि हामीलाई चाहिँ करिब करिब 4500 पिभी चाहिन्छ है। अब के छ त भन्दाखेरि हुन त 100 प्लस 200 को हिसाबले 1200 प्लस 2400 हुनुपर्ने हो हैन। नर्मली नेपालमा 1500 पिभी हुन्थ्यो सुरुदेखि नै। अब या हामी नेपालीलाई सहुलियत दिएर या के हो यसको विषयमा म पनि त्यति बुझेको छैन। हामीले जम्मा 1200 पोइन्टमा हामी चाहिँ 100 पिभी बराबरको चाहिँ काम गर्न सक्छौँ। अनि त्यसै गरी जस्तो अब एक दुईवटा आइटम हेरौँ। अनि जस्तो टुथपेस्टको विषयमा हेरौँ, टुथपेस्ट छ चाहिँ कतिमा भने 21 नम्बरमा 630 चाहिँ डिस्ट्रिब्युटर प्राइस छ भने non distributor price customer price 700 छ। 120 पोइन्ट टुथपेस्टको छ भने 240 सेल्स भोल्युम टुथपेस्टको रहेको छ। यसै गरी जस्तो चाहिँ मानव मरन्जी जसको हेरियो भने 1450 डिस्ट्रिब्युटर प्राइस छ अनि 1610 रिटेल प्राइस छ। यहाँहरूले यसलाई स्क्रिनसट गर्न पनि सक्नुहुन्छ अथवा यहाँहरूले त्यो वेबसाइटमा गएर सिधै डाउनलोड गर्न पनि सक्नुहुन्छ। नभए म यो के अरे तारानाथ सरको चाहिँ मेसेन्जरमा पठाइदिन्छु, उहाँले पनि जो जोसँग रिलेटेड हुनुहुन्छ। नभए पनि +97430400970 मा वाट्सएपमा मेसेज छोड्नुहोस्, म चाहिँ यहाँहरूलाई वाट्सएपमा यो पनि सबै कुराहरू फरवर्ड गरिदिउँला। त्यसैले अब जस्तो चाहिँ हामीले बढी युज गर्ने भनेको ब्ल्याक कफी हो। ब्ल्याक कफी 12 नम्बरमा छ। हाम्रोमा दुईवटा ब्ल्याक कफी छन्, 11 र 12मा। सायद मलेसियामा होला, गल्फमा चाहिँ विथ सुगरको ब्ल्याक कफी चाहिँ सुगर सहितको आउँदैन गल्फमा, नेपालमा आउँछ सुगर रहित।
हजुर, मलेसियामा त्यस्तो छ। हजुर। यहाँ चाहिँ ओल्ड र न्यू भन्छ होइन, न्यू चाहिँ न्यू तितो हो।
यहाँ हाम्रोमा चाहिँ के छ भने नेपालमा जो लिन्जी ब्ल्याक कफी हो त्यो चाहिँ तितो विथआउट सुगर, चिनी नभएको, जसको मूल्य 1340 छ।
यो।
लिन्जी black coffee with 2 in 1 लेख्यो भने त्यो विथ सुगर के होइन, त्यो चाहिँ 1370, 30 रुपियाँ महँगो छ।
यहाँ चाहिँ ओल्ड भन्छ।
पिभी चाहिँ जस्तो अब ब्ल्याक कफीको पिभी 200 छ भने विथ सुगरको 220 छ। ब्ल्याक कफीको सेल्स भोल्युम 520 छ भने विथ सुगरको 535 छ। सेल्स भोल्युम नेपालमा धेरै राम्रो छ, मोटामोटी डबल छ है, जस्तै 1100 एसबी धेरै छ सर है।
एसबी ज्यादा रहेछ।
त्यसैले पनि अनि
पैसा सानो भएपछि एसबी ज्यादा हुँदो रहेछ नि त। अब कुवेततिर एसबी कम छ नि त।
हो है। अनि अर्को एउटा राम्रो पक्ष के छ भने नेपालमा जिमेन्ट सिङ्गल सचेट पनि किन्न पाइन्छ, गल्फमा पाइँदैन। गल्फमा डिब्बा किन्ने हो, मलेसियामा के छ I don't know है।
हजुर, यहाँ त पाइन्छ, यहाँ चाहिँ पाइन्छ।
नेपालमा अब यहाँ गल्फमा चाहिँ एक प्याकेट 12 प्याकेट चाहिँ त्यो जिमेन्ट किन्ने हो भने नेपालमा सिङ्गल पनि किन्न पाइन्छ। र नेपालमा चाहिँ स्पाइरुलिना 120 को मात्रै थियो, अहिले चाहिँ राम्रो गरेछ, 500 को पनि स्पाइरुलिना आइपुगेछ। आशा गरौँ 360 को आरजिजिएल पनि आइपुग्ला, कन्टिन्युज युज गर्नेलाई त्यो चाहिँ सहज पनि हुन्छ। यसरी अहिले चाहिँ कति छ त भन्दा लिपस्टिकहरू 4वटा सहित करिब करिब 31वटा आइटम हाम्रो नेपालमा उपलब्ध रहेको छ।
28 थियो होइन सर पहिला?
हजुर, अहिले चाहिँ के भने एउटा चाहिँ यो स्पाइरुलिना 500 को थपियो एउटा होइन, अरू चाहिँ अब यो कोडिसेप्स कफी थपियो सायद है।
हजुर।
कोडिसेप्स कफी छन् त यो भन्नाले जतिखेर पिभी थियो त्यतिखेर थियो नै, बिचमा आएको नि सर होइन।
ए हजुर।
अनि त्यसपछि अर्को चाहिँ जिमेन्ट दुईवटा राखेको रहेछ, एउटा बक्समा पनि रहेछ, एउटा जिमेन्ट पहिला चाहिँ सिङ्गल सचेट मात्रै थियो, अहिले बक्समा पनि राखेको रहेछ।
त्यही हो, एराउन्ड 30वटा आइटम, 29-30वटा आइटम भनौँ, यो नै काफी छ। अब किनभने जस्तो चाहिँ हङ्गेरीमा हाम्रो चाहिँ लास्लो कोस्लो कि लोस्लो कोस्लो होइन, उहाँ चाहिँ 4 वर्षमा चाहिँ क्राउन एम्बेसडर हुँदा ब्ल्याक कफी मात्रै बेचेर क्राउन एम्बेसडर भयो भन्ने पनि सुनिया हो होइन। जस्तो क्यानाडामा पनि धेरै वर्षसम्म ब्ल्याक कफी मात्रै पनि थियो अरे। अनि जस्तो यो सुविधालाई एकदमै हामी इमान्दार भएर, जस्तो डिएक्सन कम्पनीको नाम अनेस्ट प्लस ट्रस्ट छ नि होइन, विश्वास र इमान्दारिता भन्छ नि, त्यस्तै हामी आफूमा इमान्दारिता, तपाईँले आफूलाई नठगेर चाहिँ काम गर्नलाई चाहिँ म एकदमै अनुरोध गर्छु। हुन त भन्नु होला त को होस् र भनेर होइन, म कोही पनि होइन, तर चाहिँ म एउटा तपाईँको शुभचिन्तक हो, होइन म तपाईँको शुभचिन्तक हो, त्यसैले म यो कुरा भन्दैछु। किनभने हाम्रै कारणले हिजो चाहिँ हाम्रै मिस्टेकले एकजना चोरले 100 घर पिर्छ, एक घर मुलियाले 100 घर पिर्छ भन्ने चाहिँ नेपाली उखान यो ध्रुव सत्य छ। हुन त अहिलेको विज्ञानको युगले उहिलेका कुरा खुइले भन्छ, तर यो ध्रुव सत्य कुरा हेर्नुहोस्, उखानहरू कहिले पनि झुटा छैनन्। आगोले पोल्छ भन्ने शब्द विचार गर्न 10,000 पटक ट्राई गरेर हामीले त त्यो औल चुलोमा हात लानु परेन नि त, पोल्छ भन्ने जान्न पढ्न पाइयो नि त होइन। त्यस्तै यी कुराहरू छन्। जस्तो हिजोको दिनमा नेपाल गल्फमा सबै प्रोडक्टहरू आएको थियो, अनि धेरै साथीहरूले के गर्नुभएछ त भन्दा 2004मा कतारमा चाहिँ नि डिएक्सन भित्रियो, 5तिर 6तिरसम्म यहाँ चाहिँ नि RGGL, mushroom powder, spirulina, morinzhi, cordyceps everything आउँथ्यो। अनि सबैले दबाई भनेको छ, झोलामा बेचिएको छ, मेडिकलमा पनि राखे। अनि के गरे, अनि यहाँको ठुलो हस्पिटल हमद हस्पिटलमा अनि अपरेसन गरेको बिरामीहरूलाई पनि त्यो दिँदै गर्दाखेरि के भयो भने तपाईँको के भन्छ यो, अनि त्यहाँको एडमिसन भएको अपरेसन गरेको बिरामीले पनि यो चिज चाहियो भन्दै गर्दाखेरि त्यहाँको हस्पिटलले के हो भनेर ल्याब टेस्ट गर्यो। ल्याब टेस्ट गर्दा हामीले बेच्न पाउनुपर्छ भनेर हाइकोर्टमा चाहिँ नि केस गर्यो। अब डिएक्सनले त मेडिकल र हस्पिटलमा बेच्न नपाउने, किरानामा कस्मेटिकमा कहीँ पनि बेच्न नपाउने भनेको छ के अरे होइन। अनि चाहिँ त्यो भइसकेपछि अनि कम्पनीले चाहिँ अब यहाँको गभर्मेन्टले अब चाहिँ हस्पिटलले हामीले बेच्न पाउनुपर्छ भनेर मुद्दा हालिदियो, कम्पनीले उसलाई बेच्न दिँदैन। त्यो गर्दै गर्दा 2006देखि 2017-18सम्म भनेपछि लगभग 12 वर्षसम्म यो ठाउँमा coffee, black coffee, 3 in 1 coffee, बिचमा चाहिँ लाइट कफी र कोडिसेप्स पनि आयो 2015-16 पछि होइन। अनि टुथपेस्ट, साबुन, स्याम्पू, मसाज तेल, कस्मेटिक प्रोडक्ट, यतिले कोकोजी पनि यहाँ बहुत मुस्किलले आउँथ्यो अरे। आयो भने कार्टुन कार्टुन साथीहरूले आफूले खानको लागि पनि त्यो एकदम कोकोजी पनि 10-20 डिब्बा चाहिँ स्टक किनेर राख्नुपर्ने होइन, त्यस्तो खालको कन्डिसन थियो। अनि अहिले आएर ठुलो सङ्घर्षपछि यहाँ चाहिँ यो 2018-19तिर बल्ल बल्ल मास्टर प्रोडक्ट आएको छ, लगभग 12-13 वर्षपछि होइन। त्यसैले गर्दा नेपालमा पनि 8-9 वर्षपछि सिस्टम आएछ। यसलाई चाहिँ अनुशासित भएर मैले तपाईँको व्यापार जोगाएँ भने, मैले तपाईँको सिस्टम जोगाएँ भने म सुरक्षित हो कि। त्यसैले आफ्नो गर्नुभन्दा पनि अर्काको चाहिँ यहाँनिर डिएक्सनमा मैले देखेको, मैले अर्काको सिस्टम जोगाइदिएँ भने म सुरक्षित हो भन्ने भावना राखेर गरियो भने पक्कै पनि अघि हाम्रो सीता दिजूले भने जस्तो एक घर एक डायमन्ड होइन, 3 करोडमा अब श्रीमान श्रीमती हुँदै गयो, सानसानो छोराछोरी होला नि त्यो आफ्नो ठाउँमा छ होइन। 1 करोड डायमन्ड चाहिँ नि 10 वर्षभित्रमा हुन सक्ने सम्भावना पनि छ। त्यो हुन सक्यो भने संसारमा वीर गोर्खालीको मात्रै देश नेपाल जस्तो वीर गोर्खालीको देश, हिमालयको देश, सगरमाथाको देश, के भन्छ जलस्रोतको देश, जङ्गलको देश, सस्ता कामदारको देश, अनि के भन्छ वीर लडाकुको देश होइन, अनि कमसल खालका मान्छेको देश मात्रै होइन नेपाल। नेपाल चाहिँ संसारमा सबभन्दा बढी डायमन्ड भएको देश, क्राउन एम्बेसडर भएको देश, हस्पिटल थोरै र निरोगीहरू धेरै भएको देश, सकारात्मक सोचका युवाहरू बढी भएको देश भनेर जसरी अहिले हिजो हामीले संस्कार छोड्दै गइयो, हामीले योगा ध्यान ज्ञान ध्यान छोडियो, अहिले पश्चिमी देशहरूले हाम्रै योग ध्यानलाई चाहिँ नि गरिरहेका छन्, फलोअप गरिरहेका छन्। त्यस्तै अब फेरि संसारमा ज्ञान नेपालबाटै चाहिँ नि बढाउन पाइयोस्। नेपाल गरिब भएर के भयो त, हस्पिटल नभएको देश, औषधिमा खर्च नहुने देश, लागु पदार्थमा खर्च नहुने देश, रक्सी चुरोटमा खर्च नहुने देश भनेर 10 वर्षभित्रमै पनि हामीले चाहिँ परिवर्तन ल्याउन सकिने चाहिँ अवसर आएको छ। त्यसैले सबैले आफूले आफूलाई धन्यवाद दिँदै यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै सबैजनालाई सगरमाथाको शिखरमा भेट्न पाइयोस्। Thank you very much. Good morning DXN.
भन्दै बिदा हुन त पाउनु भएन नि त सर, अहिले पनि बिदा हुन पाउनु भएन।
Thank you Tara sir. लौ न प्रभु, म त भोलि बिहान 5 बजीसम्म पनि रेडी छु।
च्याट बक्समा
बरु म चाहिँ नि म मेरो मोबाइल लिएर छतमा गएर पनि बोल्छु।
च्याट बक्समा चाहिँ यहाँ चाहिँ के छ,
यो रुममा डिस्टर्ब भए पनि साथीहरू चाहिँ सुनिदिन चाहने हो भने म 18 घन्टा चाहिँ बोल्ने प्र्याक्टिस गर्दैछु। अनि कुनै पनि शब्द नदोहोऱ्याएर कसैलाई पनि बोर नबनाएर बोल्ने भन्ने रहरमा छु।
म चाहिँ चाहन्छु नि सर,
ल भन्नुहोस् सर।
यहाँ चाहिँ अब अनलाइन जोइनिङ गर्दाखेरि चाहिँ नेपालमा नेपाल एड्रेस राखेर गर्न पाइन्छ पाइँदैन भन्ने कुराहरू
छैन सर, छैन, अनलाइनको सुविधा छैन।
त्यो त कम्पनीले दिने हो नि त, त्यो त नेपाल सरकारले गर्ने कुरा होइन सर, कम्पनीले।
र हामी पुराना किनभने यो अनलाइन मलेसियामा के थियो थाहा छैन, गल्फमा पनि अहिले भर्खरै भर्खरै 1 वर्ष 1.5 वर्ष जस्तो चाहिँ यो सुविधा आएको छ। अनि अर्को कुरा अहिले भर्खरै 2-3 महिना कति भएको छ इन्डियामा।
इन्डियामा पनि त थिएन नि सर पहिला,
फेरि अब एउटा कुरा के हो भने यो अनलाइन गरेर बुकिङ गर्छु भन्ने कुरा पनि त्यस्तै रहेछ।
लकडाउनदेखि हो,
हेर्नुहोस्, अब हामीले त्यो 100 पिबी अथवा 1200 पिबी नगरी एक्टिभ हुँदैन।
एक्टिभ हुँदैन।
तसर्थ सकभर चाहिँ म्यानुअल गरियो भने, अफिसबाट गरियो भने र एकपटक मात्रै त्यो जोइन हुँदा सकिन्छ भने के मेरो सल्लाह र मैले अहिलेसम्मको यो एक्सपिरियन्स गरेको, सकिन्छ भने त्यो जोइन हुने बेलामा ती साथीलाई चाहिँ नि ब्रान्चसम्म स्टकसम्म लगियो भने उहाँले त्यो अफिस देख्नुहुन्छ, माहौल देख्नुहुन्छ हो, त्यहाँका कुराहरू देख्नुहुन्छ। अनि चाहिँ त्यसपछि के हुन्छ भने एउटा सकारात्मक प्रभाव पर्छ कि धेरै साथीहरूलाई गल्फमा मलेसियामा काम गर्ने साथीहरूलाई जो चाहिँ अफिसमा आउनु भएको छैन, डिएक्सन यत्रो कम्पनी भन्ने थाहा छैन, एकपटक मात्रै गल्फमा भएको मलेसियामा भएको अफिस देखाइयो भने सायद अफिसको हिसाबमा भन्ने हो भने मलेसियामा भन्दा गल्फमा धेरै राम्रो राम्रो अफिस छन् होला जस्तो लाग्छ है। I don't know, म मलेसिया गएको छैन होइन।
एकदम हो नि सर, हाम्रो अफिस देख्नुभयो भने त।
त्यसपछि धेरै साथीहरू के हुन्छ भने अफिसमा जानुहुन्छ, त्यो सिसा लगाएको चट्टको देखेपछि भित्र जान डराउनुहुन्छ कि, किनकि फर्स्ट टाइम हो नि होइन। अनि त्यसैले गर्दाखेरि अनि जब मान्छे अफिसमा जान्छ त्यहाँको माहौल हेर्छ, त्यहाँका ट्रेनिङ हलहरू हेर्नुहुन्छ, त्यहाँको कुर्सी राउन्ड टेबलहरू हेर्नुहुन्छ, त्यहाँको काउन्टर हेर्नुहुन्छ, त्यहाँको एउटा सिस्टम हेर्नुहुन्छ, मान्छेले मान्छेलाई गर्ने सम्बोधन होइन, जस्तो अब सर भनेर पुकारिन्छ एउटा सामान्य जसले चाहिँ आज पहिलोपटक सर बस्नुहोस् भनेर सम्मान पाउनु भएको छ, छुट्टै आनन्द हुन्छ। त्यसपछि उहाँले भन्नुहुन्छ ओहो अनि यिनीहरू मात्रै चाहिँ कोट र टाई लगाउने, के मैले लगाउनु हुँदैन भनेर आफ्नो सर्टको कठालो आफूले समातेर आफैसँग कसम खानुहुन्छ होइन। त्यसैले एकपटक मात्रै पनि अफिसमा लगेर हामीले दर्ता गरियो भने धेरै राम्रो हुन्छ सर। त्यहाँ चाहिँ 99% कभर हुन्छ जस्तो चाहिँ लाग्छ। अब पछि पछि होला नेपालमा पनि अनलाइन पर्चेज होला, हामी चाहिँ घरमै डेलिभरी गर्ने सिस्टम पनि गर्न पाइएला, हामी पनि गाडी घोडा किनेर चाहिँ नि सर्भिस गर्न सकिएला, त्यो सबै कुराहरू छ। अहिले चाहिँ सबैभन्दा राम्रो सिस्टम खुलिया छ, आफूलाई पाएक पर्ने ठाउँमा हामीले चाहिँ त्यो व्यवस्था गरौँ। यदि यहाँलाई चाहिँ असजिलो हुनुहुन्छ भने 9857028463मा फोन गर्नुभयो भने मैले सकेको सेवा र सहयोग गर्नेछु। अरू के छ क्वेसन तारा सर, ल भन्नु।
धन सरले यहाँ भन्नुभएको छ कि, सोध्नु भएको छ धनसिंह कुमार सरले, हामी मलेसियाबाट नेपालमा कसरी जोइन गर्ने?
यहाँले अघिको फर्म हेर्नुभयो होइन। अब नागरिकताको फोटोकपी र दुई प्रति फोटो लिएर हजुरको आफ्नो आइडी नम्बर दिएर जो जोइन हुनुहुन्छ उहाँलाई चाहिँ अफिसमा पठाउनु भयो भने त्यहाँको सर्भिस सेन्टरले, त्यहाँको स्टक पोइन्टले, त्यहाँको अफिसले तपाईँले गर्नुपर्ने काम गरिदिन्छ। भएन भने 9857028463मा फोन गर्नुहोस्, म हाजिर हुन्छु।
Okay, thank you sir.
अरू केही सर?
अरू त अब धन्यवाद दिनुभएको छ, thank यूहरू त्यस्तै उस्तै हो, क्वेसन खासै छैन।
हजुर,
Okay sir,
okay okay sir, ल सबै यो के अरे हाम्रो भोलि नेपाल गएर आइडी एड्रेस चेन्ज गर्न मिल्छ एकदम सर, यो ढुक्क हुनुहोस् एकदम।
thank you so much, धेरै राम्रो जानकारी।
यो किनभने अहिले सिस्टम थिएन, त्योभन्दा पहिला पनि हामी चेन्ज गरेकै हो। जस्तो मेरो विषयमा भन्नुहुन्छ भने मेरो आइडी कतारबाट मलाई चाहिँ अननोनली मेरो चाहिँ हितैषी मित्र होइन, अनि हाम्रो जीबी परियार सरले मलाई चाहिँ 2004 नोभेम्बर डिसेम्बर 31 तारिकको दिन मलाई चाहिँ बुक गरे हो क्या, घडेरी किने जस्तो राखे कि हेर्नुहोस् है। तर मलाई चाहिँ 2010को चाहिँ करिब करिब अन्त्यतिर 6 वर्षपछि थाहा दिनुभयो। त्यतिखेर उहाँ चाहिँ एक्जिक्युटिभ स्टार डायमन्ड हुनुहुन्थ्यो। कमसेकम मलाई पनि त स्टार एजेन्ट बनाइदिएको हुन्थ्यो नि त, मेरो आइडी एक्सपायर भएको थियो, मैले उहाँसँग काम गर्दिनँ भन्न पनि मिल्थ्यो। तर उहाँले मलाई चाहिँ विश्वास गरेर, प्रदीप राजवंशी सरले केही भन्दै हुनुहुन्छ, उहाँले मलाई विश्वास गरेर मलाई चाहिँ डिएक्सनमा अवसर दिनुभयो होइन। त्यसपछि मैले उहाँलाई चाहिँ घात गर्न सकिनँ
अनम्युट गर्नु भन्नुभएको हो सर, प्रदीप सरले अनम्युट भन्नुभएको हो कि म गरिदिएँ?
हो। अनि त्यसपछि अनि मैले म सुरुवातमै के भएको थिएँ, एक्सपायर भएको थिएँ। मेरो 146000999 कस्तो लक्की आइडी नम्बर छ। तर म चाहिँ के त भन्दा समय 6 वर्षपछि बल्ल थाहा पाएँ कि म डिएक्सनमा चाहिँ डिस्ट्रिब्युटर भएको छु भन्ने कुरो 6 वर्षपछि थाहा पाएँ। अनि त्यसपछि मैले अब अहिले जस्तो न फेसबुक न फोन हो, 2010मा नेपालमा फोन पनि 4 रुपियाँ मिनट खर्च गर्नु पर्थ्यो, अड्कलेर कुरा गर्थ्यौँ। हामीले एउटा के प्लान बनाएका थियौँ भने, अनि अब यो जीवी सरले सिकाउनु भएको, जसले 14 सेकेन्डमा कल सक्छ ऊ एक्सिलेन्ट उत्तम, 29 सेकेन्डमा गर्छ त्यो मध्यम, 59 सेकेन्ड लाउँछ त्यो खत्तम भनेर हामीले एकदम सर्ट एन्ड स्विटमा कुरा गर्थ्यौँ कि होइन। खर्च पनि पुर्याउनु पऱ्यो नि, न फेसबुक थियो न के थियो, प्रोग्राम पनि हुन्न थियो। एक्लो मिहिनेत गरेर मैले कुनै पनि अपलाइनको सपोर्ट नपाइकन पनि म 16 महिनामा स्टार डायमन्ड बन्न सकेँ। तर समय चक्र सधैँ एकै नाश हुँदैन। भगवान् रामचन्द्रलाई पनि भोलिपल्ट चाहिँ अयोध्याको राजा बन्दै गर्दाखेरि जङ्गलको बास मलाई त त्यति परेन होइन, तर पनि मैले पनि त्यो कुरालाई हेरेर चाहिँ चित्त बुझाएँ। म स्टार डायमन्ड भएको 3 महिनापछि करिब मैले डिएक्सन सुरु गरेको 19 महिनापछि नेपालमा दैव लाग्यो अर्काको कारणले। तपाईँले राम्रो ड्राइभिङ गर्दै गर्दा पनि अर्काले आएर हानिदिन्छ नि त। डिएक्सनको गल्ती थिएन, अरू कसैको गल्तीको कारणले डिएक्सन पर्यो होइन। त्यसरी गर्दै गर्दाखेरि हामीले 8 वर्षको समय लगाएर अहिले 8 8.5 वर्षमा फेरि यो अवसर पाएका छौँ। यो अवसरलाई भरपुर उपयोग गरौँ भन्दा पनि सदुपयोग गरौँ कि सदुपयोग गरेर यो सिस्टमलाई बचाइयो भने हामीले मात्रै होइन, हाम्रा छोरा नाति पनाति खनातिले पनि।
तिलक कंवर केही कुरा सोध्न चाहँदै हुनुहुन्छ तपाईँसँग। ओके तिलक सर,
हजुर एकदम सर, welcome sir,
हजुर सर नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सन। एकदम खुसी लाग्यो हजुरले एकदम सल्लाह सुझाव जानकारी दिनुभयो र मेरो चाहिँ सानो क्वेसन छ हजुरलाई।
एकदम welcome sir.
मेरो नाम चाहिँ तिलक कंवर, घर चाहिँ मध्यपश्चिम दाङ जिल्ला, मेरो घर चाहिँ बिजौरीदेखि अलिकति माथितिर, पहिला पनि कुरा भएको थियो तपाईँसँग। मेरो सानो मेरो कति 7 वर्षको छोरालाई अलिकति यो नङमा यो दुधी दुधी जस्तो यो दुधी निस्किया छ।
हजुर हजुर,
यसको लागि मैले मास्टर प्रोडक्ट र मसाज तेल, यो टिटी क्रिमहरू चाहिँ प्रयोग गराइरहेको छु र अझै पनि त्यो खासै त्यस्तो केही पनि भएको छैन। लगभग 8-9 महिना नै मैले निरन्तरता दिइरहेको छु। अहिले चाहिँ उसले खानै छोडिदियो क्या, यसले हुँदै हुन्न म चाहिँ खान्न भनेर खानै छोडिदियो। अनि त्यसको लागि के कति अरू कुनै प्रोडक्टहरू खुवाउनु पर्छ कि के गर्नुपर्छ, हजुरले सल्लाह सुझाव केही पाउँथे भनेर एकदम।
सरलाई मैले यो एन्सर हजुरबाटै लिन चाहेँ। कति भयो डिएक्सन प्रवेश गर्नुभयो?
म चाहिँ अहिले डिएक्सनमा प्रवेश गरेको त अब 26 महिना भएर 27 महिना।
26।
हजुर
एकदम ठिक छ। अब अर्को कुरो के छ भन्नुहुन्छ भने यहाँले जे बुझ्नु भएको छ डिएक्सनमा त्यही हो। सबैभन्दा ठुलो कुरो विश्वास हो एक नम्बरमा। अविश्वासको डिएक्सनमा 5वटा कुराको उपचार हुँदैन। एक नम्बरमा मोतीबिन्दुको उपचार हुँदैन, त्यो बाहिरबाट लेयर लाग्छ, भित्र आँखामा प्रब्लम छ भने डिएक्सनको प्रोडक्टले काम गर्छ, भले 1 वर्ष लाग्ला 3 वर्ष लाग्ला। मोतीबिन्दुको त्यो चाहिँ नि त्यो के छ बाहिरबाट चाहिँ भएको भएर अपरेसनै गर्नुपर्छ। 2 नम्बरमा भर्खरै भाँचियो टुक्रियो भने हामीले त्यहाँ प्लास्टर गर्नुपर्छ, अपरेसन गर्नुपर्छ। इमर्जेन्सी केसहरूमा पनि त्यो अपरेसन गर्नुपर्ने हुनसक्छ होइन। अनि 3 नम्बरमा मुटुको भल्भहरू खुम्चिया छ भने यो सप्लिमेन्ट हो, यसले काम गर्छ। प्वाल पऱ्यो भने यसले टालो नहाल्न सक्छ हो। 4 नम्बरमा अब हाम्रो देशमा भने नि लागो भागो बोक्सी के जाति के जाति भन्छन्, त्यसको उपचार गर्दैन यसले। 5 नम्बरमा अविश्वासको गर्दैन। इभन एड्सको हकमा पनि एड्सको उपचार चाहिँ नगर्ला, तर एचआइभी एड्सबाट सङ्क्रमित मान्छेहरूको इम्युनिटी पावर कमजोर भएको कारणले उहाँहरूलाई सानो एउटा घाउ भयो भने पनि समस्या हुन्छ होइन। जस्तो सुगर भइसकेको व्यक्तिलाई पनि एउटा घाउ भयो भने निको हुँदैन, त्यसैले इन्जेक्सन लगाउनु पनि डर हुन्छ नि होइन। त्यस्तै अब यहाँनिर के छ भने अविश्वासको औषधि हुँदैन। सबभन्दा पहिला छोरोलाई बुझाउनु पर्यो, या त तपाईँले भने मान्नु पर्यो तपाईँको छोरोले, या त छोरोलाई बुझाउनु पर्यो होइन। त्यसैले अनि फेरि अर्को कुरो के छ भन्दा दुबीको हकमा अब यो ठ्याक्कै यो त औषधि नै त होइन नि त होइन। यसले त प्रक्रियागत जाँदा त हामीलाई त मिनिमम 3 वर्षको पनि त छ नि है, 1 वर्षदेखि 3 वर्षसम्म छ होइन।
हजुर,
त्यसैले आरजिजिएल भन्दा राम्रो कुनै पनि छैन। इभन कोडिसेप्स कोडिपाइन जे जे भने पनि यसको सबैभन्दा राम्रो प्रोडक्ट भनेको आरजिजिएल। हेर्नुहोस् है। अब फेरि अर्को कुरो के त भन्दा हामी नेपाली हो, सधैँभरि मलेसिया नबसिएला, नेपालमा कोडिपेन ल अझै 10 वर्ष नआउला, तपाईँले कोडिपाइनको क्लास गर्नुभयो तुलसीपुरमा गएर कोडिपाइन आउँदैन, अब के गर्ने? अब नखाने त। सबैभन्दा राम्रो आरजिजिएल, त्यसपछि स्पाइरुलिना, त्यसपछि मोरन्जी जुस, त्यसपछि कोडिसेप्स। हेर्नुहोस् है, अरू त पछि बनेका प्रोडक्टहरू हुन् नि त, प्रोडक्टहरू त छन् नि 101 होइन। त्यसै सबैभन्दा राम्रो ब्ल्याक कफी, अनि 3 in 1 coffee, light coffee, cream कफीहरू यिनीहरू पछि होइन। त्यसैले गर्दाखेरि सबैभन्दा राम्रो त्यो आरजिजिएल हो, मोरन्जी जुस र स्पाइरुलिना हो। त्यो 4वटा चिज चाहिँ यहाँले कन्टिन्युज गराउनु।
हस् त, धन्यवाद जानकारीको लागि हजुरलाई। मैले चाहिँ आरजिजेल
अनि हामीले हजुर सर, हजुर
स्पाइरुलिना, त्यसपछि मसाज तेल, साबुनहरू त युज गराइरहेको छु। अब बेला बेला चाहिँ निको भए जस्तो हुन्छ अरे, फेरि आफै 2-4 दिनपछि फेरि आफै निस्किँदो रहेछ कि त्यो।
अब यो समस्या भनेको लिभरको प्रब्लम हो सर है। अब यो कुरा लामो हुन्छ होइन। यो कुनै त्यो दुबी भनेको एलर्जी भनेको लुतो भनेको छालाको समस्या होइन सर, यो कलेजोको समस्या हो है। त्यसैले कलेजो जबसम्म एक्टिभ हुँदैन, रगत सबै जबसम्म शुद्ध हुँदैन, मिनिमम के भनेको छ भने तपाईँको शरीरमा रोग खोज्न चाहिँ गानोदर्माले 1 दिनदेखि 30 दिन लाग्छ, सफाइ गर्न 1 महिना 1 हप्तादेखि 30 हप्ता भनेको एराउन्ड 210 दिन 220 दिन।
हजुर,
किन यो राखिएको छ भने एराउन्ड 8 महिनाको पिरियड हो कि रगतको कोष आज बनेको कोष 120 दिनसम्म जीवित रहन्छ, 120 दिनका दिन मर्छ, 120 दिन भनेको 4 महिना, अनि त्यो रगत टच हुँदै हुँदै जाँदाखेरि त्यो करिब 8 महिनाको पिरियड लाग्छ के, त्यो चाहिँ सफाइ गर्छ भनेको छ नि। तर इनपुट त यहाँ त दिनदिनै फोहोर गएको छ नि त, तपाईँले तपाईँको सहरको सास फेर्न सक्दिनँ भन्नु नि होइन। अनि त्यसले गर्दा चाहिँ 7 महिनामा त क्लिन गर्थ्यो शरीर, दिनदिनै चाहिँ फोहोर हाल्दै गर्दाखेरि त्यो दिनदिनै पनि थप काम गर्नु परिरहेछ क्या होइन। त्यसैले गर्दा अब जसको चाहिँ इम्युनिटी पावर राम्रो छ, जसको शरीरमा चाहिँ टक्सिनहरू कम छ, उहाँहरूलाई चाहिँ 15 दिन 20 दिनमै शरीरमा हो मलाई त सुगर प्रेसर नर्मल भयो भन्ने पनि आउँछ। जसको इम्युनिटी पावर कम छ, इभन बच्चै भए पनि उहाँलाई चाहिँ बढी टाइम लाग्छ। र फेरि यो दुबीको कुरा होइन, यो भनेको एउटा के हो त भन्दाखेरि अलिकति कुनै पनि अवस्थामा अलिक समय लाग्ने चिज हो क्या। त्यसैले अब छोरोलाई के भन्नु पर्यो त भन्दा, बाबु यही साबुनले नुहाइदेऊ, यही साबुनले जुल्पी लर्काइदेऊ होइन, तेल लाउँदै गर्दा त हाततिर कता कता पनि लगाइहाल्छ नि त उसले, झुक्किएर पनि त्यहाँ नलगाए पनि होइन। अनि चाहिँ यही कफी खाइदेऊ, यही कोकोजी खाइदेऊ, अनि चाहिँ यो चाहिँ त्यो दुबीको लागि होइन, तिमी सधैँभरि हृष्टपुष्ट हुनु र कहिले पनि बिरामी नहुनु र तिम्रो दिमाग बढाएर क्लासमा फर्स्ट हुनलाई पनि तिमीले आरजिएल खानुपर्छ भनेर फुकाउनुहोस् न होइन। त्यसपछि त छोरोले भइहाल्यो।
के गर्ने भन्दा पनि के नगर्ने भन्ने कुरा पनि ध्यान दिनु पर्यो नि त। केमिकलयुक्त चिजहरू छुन पनि दिनु भएन।
अब घरमा चाहिँ बिस्तारै त्यसलाई चाहिँ अब ऊ हुन्छ के अरे त्यो अटोमेटिक
त्यही त हो नि हाम्रो नेपालमा। अब त्यही माथि नेपालमा पनि अब हाम्रो गाउँघरतिर होइन, अब अलिकति सानो कुरा पाए पनि ठुलो बनाइदिने, अनि ए यो त खानु नगरे, यसले झन् डक्टरको चेक छैन गरे, यो कुन चाहिँ ले पठाइदिएको औषधि हो यो, ऊ चाहिँ डक्टरै भयो कि क्या हो, गाउँमा यति भाइरल बनाइदिन्छन् कि।
त्यो त ए अहिले हामी 82 जना छौँ। म एउटा सानो जानकारी गराउँ है त। एकजना सरले लेख्नु भएको छ, राम मगरले हजुर मेम्बर कार्ड लिएर अहिले प्रोडक्ट लिन फेरि एक्टिभ गरेर लिनु पर्दछ, डाइरेक्ट लिन अब मेम्बर कार्ड लिएर नेपालमा कुन प्रक्रिया? अब तपाईँ अलरेडी डिस्ट्रिब्युटर हुनुहुन्छ, तपाईँ star diamond, crown diamond, crown ambassador हुनुहुन्छ भने पनि तपाईँ सर्भिस सेन्टरमा जाँदा पहिलोपटक दुईवटा फोटो र नागरिकताको फोटोकपी लिएर जाने, अनि स्टकले उपलब्ध गराएको चाहिँ फर्म भरेर त्यहाँ छोड्नुपर्ने हुन्छ। त्यसपछि यहाँले चाहिँ आफ्नो नाममा आफ्नो बिल इन्ट्री गर्न सक्छ एकपटकलाई मात्रै। त्यो के भयो त भन्दा सरकारलाई रिपोर्ट चाहियो क्या। अघि मैले भने नि त, तपाईँले कुनै पनि प्रविधिबाट तपाईँ त अथवा अलरेडी चाहिँ नि सक्सेस हुनुभएको छ, तपाईँको आफन्तीले भन्लान् होइन, रामप्रसाद रामप्रसाद श्यामप्रसाद हरिप्रसाद भन्ने चाहिँ मेरो चाहिँ भान्जा अथवा मामा अथवा ज्वाइँले मलेसियाबाट आएर मलाई चाहिँ 10,000को प्रोडक्ट किनायो, मलाई ठग्यो भन्लान्, उजुरी बाजुरी गर्लान्। त्यो बेलामा चाहिँ त्यो नेपाल सरकारले कोही पनि व्यक्तिले कानुन सङ्गत कारवाही गर्न मतलब उजुर गर्न पाओस् भनेर र को को व्यक्ति चाहिँ नि डिएक्सन मलेसियाको न्यू विवेक इन्टरप्राइजेस नेपालको वितरक बने त भनेर, र जति सङ्ख्या बढ्यो फेरि सर्भिस सेन्टर पनि त बढाउनु पर्छ नि। अहिले के भयो त भन्दाखेरि 2012सम्मका 35वटा सर्भिस सेन्टरले मात्र सेवा दिनु पायो नि त, पाएन नि होइन। जस्तो अहिले बुटोलमा छ एउटा, तुलसीपुरमा छ, बिचमा चाहिँ जस्तो अब कपिलवस्तुमा दुई तिनवटा ब्रान्च थिए, हाम्रै दाङमा पनि 4वटा ब्रान्च हो। उहाँहरूलाई भालुवाङको लागि कि बुटोल आउनु पऱ्यो कि तुलसीपुर जानु पऱ्यो, असहज भयो नि त होइन। त्यो हुँदा हामीले यो प्रक्रियालाई खुला बनाइदियो, हामीले सहज गरेर सरकारलाई सहयोग गरियो भने 2-4 महिनाभित्र चाहिँ नि लमैको लागि लमैमा हुन्छ, भालुवाङको लागि भालुवाङमा हुन्छ, घोराइको लागि घोराइमा हुन्छ, कोलपुरको लागि कोलपुरमा हुन्छ, अनि हरेक ठाउँमा चाहिँ सुविधा हुन्छ होइन। त्यसैले यो हाम्रै सहजीकरणको लागि हो। अहिले अलिकति असहज भए पनि भोलि सधैँभरि सहज होस् भन्नको लागि। अरू केही सर?
हेलो।
प्रदीपजी केही भन्दै हुनुहुन्छ साउदीबाट?
हेलो।
मैले मात्रै समय लिएँ, सरी है सबैलाई।
म सर, म तपाईँसँग एउटा क्वेसन छ। यो भर्खरै अपरेसन भएको छ है नसाको, भर्खरै एक महिना हुँदैछ है। म चाहिँ सरले, इन्डियाको सरले मलाई के भन्नुभएको थियो, आरजी नखिलाउनु, जिएल अनि स्पिरुलिना, मरन्जी जुस अनि गानाजी टी, 3-1 कफी भनेको थियो। मैले गानाजी टी राखिदिएको छु, 3-1 कफी थिएन, त्यही भएर मैले पहिले नै के गरेको, रिक्वेस्ट लिस्ट बनाइदिएको थिएँ। 3-1 कफीको बारेमा त्यो गानाजी टी दिइहालेको छु। यो कति दिनदेखि महिनादेखि खिलाउँदा राम्रो हुन्छ?
सुरु गराइसक्नुभयो?
सुरु गराएको छैन, सरले भन्नुभएको थियो अहिले नगर्नु, 2 महिना भयो भने स्टार्टिङ गराउँ, 2 महिना न त 3 महिना।
अब यस्तो छ सर, कस्तो छ भन्दा हामीले एकदमै बुझ्नुपर्ने कुरा होइन, डिएक्सनका प्रोडक्टहरू औषधि होइनन्। अब त्यो म्याङ्गो जुस खान आउने, उखुको रस खान आउने, मरन्जी जुस खान आउँदैन त। हामीले आफैले पनि जान्नुपर्ने कि आफूले आफैलाई कन्भिन्स गराउँ कि पहिला हामी डिएक्सनको प्रोडक्टबाट आफूले आफूलाई नै ज्ञान दिउँ कि अर्कालाई भन्नुभन्दा पनि आफूले होइन।
हजुर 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 हजुर
मैले म्याङ्गो फ्रुटी खानुहुन्छ, पाइनएप्पल जुस खानुहुन्छ, मार्केटमा पाइएको जुस चाहिँ लिएर चाहिँ बिरामीलाई भेट्न जानुहुन्छ, खानुहुन्छ भने मैले मरन्जी जुस खान हुने कि नहुने, मैले कि तपाईँले आफूले आफूलाई क्वेसन गर्नुहोस् होइन।
हजुर हजुर
त्यसैले स्पाइरुलिना, मरन्जी जुस र जिएल चाहिँ अब उसै दिनबाट हुन्छ। आरजीलाई चाहिँ बरु त्यसले चाहिँ खतल खातल गर्ने हुँदाखेरि घाउमा चाहिँ अझै पनि त्यो रगतहरू बढी ब्लिडिङ गराइदिन सक्ने भएको कारणले आरजीलाई केही समयपछि प्रयोग गर्ने होइन।
हजुर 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 हजुर
अब जब कि अब जिएल स्पाइरुलिना र चाहिँ अब मरन्जी जुस खाइसकेको छ भने त्यो केही दिनलाई त्यो 3 in 1 coffee नखुवाउँदा पनि त भयो नि, चिया खानै पर्छ भने आदत के भयो होइन र, त्यसलाई चाहिँ अलिक पछि खुवाइदिँदा भयो, मेन चिजै खुवाएपछि होइन।
हजुर हजुर हजुर
त्यसैले मरन्जी जुस र स्पाइरुलिना कसैलाई पनि कहिले पनि नरोक्ने क्या, स्पाइरुलिना र मरन्जी जुस क्या होइन, अनि जिएल होइन। त्यही भएर के भनेको छ भने अपवाद बाहेक, एकदम अपवाद बाहेक आरजी र जिएल सँगै प्रयोग गरिन्छ भनेको छ, तर त्यहाँ अपवाद भयो, ब्लिडिङ बढी हुनसक्छ झन् होइन।
दिँदा राम्रो हुन्छ नि सर। ए
त्यसैले गर्दाखेरि आरजीलाई चाहिँ प्रयोग नगर्ने है त सर।
हजुर हजुर। मैले त्यही भएर तपाईँलाई सोधेँ कि, त्यही भएर मैले दिनको लागि अलिकति मलाई डर डर लागेको थियो। त्यो सरले भन्नुभयो आरजी नदिनु होला, आरजी दिएपछि अलिकति धेरै नै बढाउन सक्छ। त मैले भने ठिकै छ आरजी त।
अनि घाउमा चाहिँ के छ भने अब कस्तो छ घाउको प्रकृति हेरेर। ल तारा सरलाई welcome गरेँ मैले। तारा सर सुन्दै हुनुहुन्छ?
हजुर सर सुन्दैछु। यहाँ च्याट बक्समा धेरै चाहिँ मेसेजहरू देखिरहेको थिएँ, मेरो त आउट भएकोले गर्दा सबै साफ भयो।
एकदम हजुर। के ल यस्तो छ होइन, हजुरकोमा देखिन्छ त्यहाँ। अब यहाँ अलमा आयो भने हाम्रो परशुराम सरले मेरो एक प्रश्न छ भन्नुभएको छ ल नि त हो।
त्यो चाहिँ मैले पनि देखेँ, अरू त्यहाँभन्दा माथिको देखिनँ कि।
मैले आज ठुलो मान्छेको प्रश्न लिन पाउने भएँ। ल जय होस् दाजु, नमस्कार। ठुलो मान्छेको प्रश्न लिन पाउने भएँ मैले है, मेरो पनि भाग्य होला। मैं कभी हार्ता नै, म डराउँदिनँ, जाने भए भन्छु, होइन भने दाइले सिकाउनुहुन्छ, होइन भने भोलि सोधेर भन्छु। ओके ल दाइ,
यहाँभन्दा अगाडि केही प्रश्न गर्नुभएको थियो भने फेरि दोहोऱ्याउनु होला सर, मिस म्याडमहरू, मैले देखेको छैन, मैले देख्न पाइनँ।
ल चाहिँ माइक्रोफोन अन गरिदिनु। यहाँले चाहिँ अलमा एभ्री वानमा मेसेज गर्नुभयो भने म पनि हेर्न पाउँछु। अब चाहिँ होस्टमा मात्रै तारा शर्मा मात्रै भयो भने उहाँले प्रश्न हेर्न पाउनुहुन्छ। ल हाम्रो
मलाई मात्रै
Sir,
परशुरामजीको चाहिँ माइक्रोफोन अन भएको।
गर्नुभएको छ भने फेरि पुनः गर्नु होला है।
Okay sir,
sir, happy good morning DXN.
धन्यवाद दाजु, welcome हजुर। हजुर ओके,
म नेपालबाट, म झापाबाट हो।
एकदम एकदम हजुर चाहिँ धेरै ठुलो मान्छे हुनुहुन्छ, म चिन्छु चाहिँ नि, एकदम
ए मैले म डाइरेक्ट पोइन्टमा गएँ होइन, लामो भूमिका खेल्नुभन्दा पनि अब समय त्यस्तै छ, रातको समय भइरहेछ।
एकदम।
हजुरको अत्यन्तै हजुरले बोल्न थालेपछि चाहिँ मैले यो छोड्नै चाहिनँ र मैले यो समय लिइरहेको छु है।
आहा आहा, मेरो सौभाग्य मेरो दाइ, झापामा आउँदा म भेट्छु नि हजुरलाई।
एकदम एकदम सर, welcome छ, welcome. अनि यो मैले सोध्न खोजेको चाहिँ एउटा प्रश्न, पाइल्स जुन हाम्रो मलद्वारको साइडको भागमा जुन घाउ जस्तो गाँठा जस्तो निस्किने चिजलाई नै पाइल्स भन्ने गरिन्छ हो सर, कि त्यसको त्यो भित्रबाट कुनै भनौँ दिशा गरिरहँदा शरीरको भित्रैको भागबाट घाउ भएर आउनेलाई भनिन्छ, या त साइडमा खोकाको रूपमा अथवा केहीको रूपमा दागी जस्तो अनि चिलाउने, कहिले पसिना बढी आउँदाखेरि बढी प्रेस हुने, बढे जस्तो गर्ने, अनि फेरि अलिकति नुहाइधुवाइ गरेकै बेलामा अथवा त्यो तत्कालमा त्यो गरियो भने अलिक कम्ती जस्तो हुने।
हो हो
मैले चाहिँ त्यसमा मेरो आफ्नै छ होइन समस्या, मेरो आफ्नै समस्या हो। मैले लामो समय कतारमा रहेको पनि हुँ, म कतारमा बस्दाखेरि मेन प्रोडक्टहरू युज गरेको पनि हुँ। त्यतिखेर मेरो अलिकति नर्मल भएर गएको थिएँ। अहिले यहाँ आएपछि त्यही त हो नि, हरेक माहौलले गर्दा मैले त्यो मेन प्रोडक्ट अलिकति पछि हटेको छु, प्रयोग गरिराखेको छुइनँ।
मसँग दुईटा त्यस्तो घाउ थियो, एउटा टाउकोमा घाउ थियो काँधको पछाडिपट्टि, त्यो निर्मूल भयो। तर त्यो तल्लो जुन युज गरुन्जेली 3 महिनासम्म प्रयोग गरेँ, त्यससम्म मात्रै भयो। यसले मेन प्रोडक्टै खोजेको हो कि के गरेको हो सर यसको विषयमा, अनि कस्तो रूपमा आउँछ र यो पाइल्स भन्ने के हो?
एउटा हाँसो गरौँ,
धेरैजनाको
एउटा हाँसोबाट सुरु गरौँ, एकदम हो, एउटा हाँसोबाट सुरु गरौँ है त।
समस्या पाइरहेको छ। ल भन्नुहोस्, सुनौँ।
है, सबसे बडा रोग क्या कहेंगे लोग भन्छ कि, एक त हामी समस्या बताउन डराउँछौँ होइन, अर्को कुरो के हो भने हामीले के खाने भन्दा पनि के नखाने भन्ने कुरा आउँछ हो।
हाँसौँ न सर, हाँसौँ, केही छैन। हजुर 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 हजुर
पाइल्स भएको व्यक्तिहरूले सकभर चाहिँ कडा वस्तुहरू खानु भएन, जस्तो भुटेको मकै भटमासहरू खानु भएन होइन र, दिशा गर्दाखेरि घोच्ने खालका चिजहरू खानु भएन, नरम चिज खानु पऱ्यो।
खानुभयो।
फेरि नरम चिजमा पनि पिठो खानुभयो, मैदा खानु भएन होइन र, यस्ता खालको कुराहरू छ नि। तर हामी कहाँ के छ त भन्दा पल्ला घरकाले खुसी गर्छन् भनेर मैले यहीँ पनि कस्तो छ भन्नुहुन्छ भने अरूको भन्दा मेरो भान्सा फरक छ है।
हजुर सर। हजुर हजुर हजुर
मैले एकदम आफूले आफूलाई म जस्तो बनाउनु खोजेको छु, मैले अरू जस्तो बनाउनु खोजेको छैन। म कतारमा छु, मैले 4 देखि 5 बजीभित्र खाना खान्छु। बिहान मैले 7 देखि 8 बजीभित्र खाना खाएन भने मलाई भोक लाग्छ।
हजुर हजुर
मैले
भोक लाग्छ, सही।
2 थाल 3 थाल कति खाने, बिहान ड्याममै खाने, अरूले के भन्छ मलाई सरोकार छैन हो होइन।
सरोकार भयो, आफ्नो आफ्नो नीति नियममा चलियो।
मैले चाहिँ आधा आधा लिटर तेल ल्याउँछु होइन, अनि चाहिँ त्यसलाई चाहिँ 15 दिन 20 दिन कति हो पुर्याउँछु। अहिले त हजुर अरू चाहिँ के त भन्दा सिसा फुट्ला भनेर कोकोनट ओइललाई यसमा चाहिँ यो हनीको चाहिँ बोतल हो, यसमा खनाएर राखेको छु कि होइन, खनाउनु पनि सजिलो होइन, सिसा त्यो होइन, यहाँ त कोकोनट ओइल यसमा आउँछ।
हजुर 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 सजिलो। यो
अनि त्यसपछि हिजोको दिनमा पनि मैले तेल चाहिँ चम्चाले मात्रै राख्ने हो।
हजुर हजुर
साथीसँग भान्सामा किन मिलेन भन्दा साथीहरूले तेलमा पकाएर खाने, मैले पानीमा पकाएर खाने हो।
हजुर हजुर
खर्च जोगाउनलाई यसो गरे भन्ने कुरा पनि आउँछ, तर मैले चाहे खर्च जोगियोस् चाहे नजोगियोस् ज्यान जोग्याउनु, ज्यान जोगाउनु होइन।
स्वास्थ्य जोगाउनु, स्वास्थ्य जोगाउनु, सही, ज्यान जोगाएको सही भन्नु।
कतिपय अवस्थामा मैले के पनि गर्छु त भन्दाखेरि अरूले साउनमा चाहिँ मासु छोड्नुहुन्छ, मैले अन्नै छोडिदिन्छु, नुनै छोडिदिन्छु, तरकारी र फलफुल काँचो, तातो पाक्यो भनेको कफी मात्रै, तातो पानीमा कफी मात्रै होइन, अथवा अरू चिजहरू होइन। अनि चाहिँ त्यसैले अब यहाँले पनि कडा खालको कुराहरू खानु भएन होइन। र चाहिँ यो के हो त भन्दा जस्तो पाइल्स भनेको आन्द्राबाट हुने समस्या, त्यो भित्र घाउ भएर चाहिँ निस्किने दिशाबाट रगत आउने समस्यालाई चाहिँ पाइल्स भनिन्छ।
हजुर
त्यो जस्तो के हो त भन्दा पोलेको फोका जस्तो भित्रबाट चाहिँ दिशा आउने पालमा चाहिँ त्यो हुन्छ, पछि चाहिँ त्यो जाँदै गर्दा कुनै फुट्छ कुनै पाक्छ, त्यही नै हो नि होइन।
हजुर हजुर
पछि त्यो पाक्दै गयो भने क्यान्सर पनि हुन्छ। जुन बाहिर आयो त्यो बाहिर आउने समस्या होइन, तर के हो त भन्दा शरीर घिनायो भन्छ नि त।
हजुर
हामी चाहिँ कहिलेकाहीँ वर्षामा यसो त्यो भलमा चाहिँ टेक्यो भने खुट्टा सकसक आउँछ, फोका उठ्छ नि होइन।
हजुर
त्यसै त्यो के हो त भन्दा बाहिरको भाग घिनाएर त्यहाँ पनि चाहिँ घाउ जस्तो भयो होइन।
हजुर सर। हजुर
के हुन्छ भन्दा पाइल्स हुँदै गर्दाखेरि भित्रबाट रगत आउँछ, हुँदै गर्दाखेरि कहिलेकाहीँ त्यो दिशा गर्ने चाहिँ नि त्यो पाइप पनि बाहिरसम्म पनि आउन सक्छ कि कहिलेकाहीँ दिशा त्यो धुँदाखेरि थाहा हुन्छ नि होइन।
हजुर हजुर
त्यसलाई चाहिँ अब हजुर चाहिँ खानीमै बस्नु भएको छ, कतारमै अब हाम्रो अग्रजै हुनुहुन्छ, उमेरको हिसाबले पनि दाजु हुनुहुन्छ, फेरि अब यस्तो यस्तो चाहिँ नि दिग्गजहरूको पनि दाइ हुनुहुन्छ मैले सुनेअनुसार होइन र।
हजुर
अनि तपाईँलाई त्यो यो त नजानेर भन्दा पनि अब मनमा शङ्का भएर सोधे आऊ जस्तो लाग्छ, मैले सबैलाई अनुरोध गरेँ।
हजुर सर। हजुर अनि मेरो चाहिँ बाहिरपट्टि छ सर, मेरो चाहिँ एकदम बाहिरपट्टिको साइडमा छ।
र अब मैले फेरि होइन मैले चाहिँ सबैलाई के जानकारी गराएँ भने 80% समस्या खानाबाट हुन्छ, 80% समस्या पेटमा हुन्छ, मैले बुझेको है।
हजुर हजुर हजुर
पेट जसलाई भुँडी भनिन्छ, इङ्ग्लिसमा एब्डोमिनल भन्छ के अरे होइन। त्यसपछि सानो आन्द्रा स्मल इन्टेस्टाइन, ठुलो आन्द्रा लार्ज इन्टेस्टाइन। समस्या चाहे तपाईँलाई मानसिक होस्, चाहे सुगर होस्, चाहे प्रेसर होस्, यही तिन ठाउँमा हुन्छ है।
हजुर
त्यसैले 80% समस्या खानामा हुन्छ, अनि 80% समस्या पनि पेटमै हुन्छ कि, 20% मात्रै बाह्य क्या, हामीले बुझ्नुपर्ने कुरा।
हजुर
त्यसैले डिएक्सन कम्पनीले के भनेको छ, बदली खाना बदलिन्छ जीवन भनेको छ हो।
सही सही सही
यदि तपाईँलाई कुनै समस्या छ, तपाईँले संसारको महँगो औषधि खाए पनि अहिले खाइरहेको खाना बदल्नु भएन भने you will not recover. सायद नेपालमा त्यही भएर हो कि हस्पिटलमा गएर 1% नि हो जान्छ नि हो।
गयो।
भनिसकेपछि मैले खाना बदलेँ भने मलाई फेरि पत्थरी पर्दैन, होइन भने त अपरेसन गरेर फाले पनि पऱ्यो नि होइन।
हजुर
त्यसैले अब यहाँले के के प्रयोग गर्नुभयो 3 महिनामा राम्रो भयो। हामी यस्तो कन्सेप्टमा हुर्किएका व्यक्ति हौँ। 5 दिनको औषधि डक्टरले दिनुभयो भने 2 दिनको खाँदा अलि जाति भयो भने 3 दिनको फ्याँक्ने नाथे मै हो नि भने आफूले 3 महिना अलिकति कन्जसाइ गरियो हो कि होइन।
गरियो गरियो।
त्यसैले यसलाई चाहिँ औषधिको रूपमा भन्दा पनि डेली बेसको रूपमा, जस्तो अझ हामीले तपाईँ दुई विषय कट्नुभयो, सके बढी हुनुभयो होला। अब हाम्रो शरीरलाई सके 3 जोडी, सके 3 जोडी बिहान बेलुका, होइन भने 2 जोडी आरजिजिएल यो ज्यानलाई।
बढी सर। हजुर।
अब त्यो हिजो खाएका 3 थाल भातले इनर्जी पुग्दैन दाजु, हेर्नु सकिन्छ 3 जोडी आरजिजिएल ज्यानको लागि, त्यो पाइल्सको लागि होइन, हो होइन
कटियो कटियो। मैले यहाँ नेपाल फर्केको छु, अहिले नेपाल छु म। लगभग 3 महिनाको रेसियोमा रेगुलर मेडिटेसनमा छु, धेरै राम्रो भइरहेको, त्यो फलो गर्दैछु।
हो। तर फ्रीमा पाउने कुराहरू हामी गर्दैनौँ, किनकि हामी नेपाली
तर यो समस्या मलाई मात्रै नभएर मेरा आफन्तजन र धेरै मान्छेलाई यो पाइल्सको चाहिँ समस्या मैले एकदम बुझिरहेको छु। जति पनि मसँग टचमा आइरहनु भएको छ धेरैजनाले त्यही भएर मैले
हो। सर एकदम मैले 80% समस्या पेटमा छ। पहिलो समस्या भनेको कब्जियत हो। कब्जियतलाई हामी रोग मान्दैनौँ, के भएको त्यो कब्जियत त भएको नि 3 दिनमा दिशा आउँछ अनि टोइलेट जानु पर्दैन। दिशाको हकमा के छ भन्नुहुन्छ भने हामी त 2 पटकभन्दा बढी दिशा भयो भने चाहिँ नि औषधि खान थाल्छौँ, तर हामी बिहानमा अब त्यो पछिको कुरा दिशा बन्यो, तलमा हिजोको मासुले बाटो माथिको कुरा फोहोर भयो नि त, त्यो दिशा हो भने नराम्रो अनि किन सास हुन्छ, किन ग्यास हुन्छ होइन, किन चाहिँ समस्या हुन्छ भने हामीले अब मिठो चिज धेरै खाने जुन कम पच्छ, नमिठो चिज थोरै खाने जुन राम्रो थियो होइन। त्यसैले गर्दाखेरि अब बिस्तारै बानीलाई चेन्ज जाँदै गर्दै जानुभयो र यहाँले चाहिँ नर्मली त्यति चिजलाई प्रयोग गर्नुभयो भने 70 वर्षको सम्म पनि त्यो समस्या दोहोरिँदैन।
ल हुन्छ सर, धेरै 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 आभारी हो है,
दाजु चाहिँ अहिले जस्तै 42-45 वर्षको जस्तै झेल्के देखिनुहुन्छ। जय होस्।
धेरै धेरै आभारी है तपाईँलाई। हुन्छ सर।
धेरै वर्ष अगाडि म कतारमा थिइनँ हजुर, अहिले भर्खर 2-3 वर्ष 4 वर्षदेखि म यसो फाटाफुटा आउने जानु। फोन अनम्युट गर्नुपर्ने भयो।
हजुर सर, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि त्यसपछि विष्णुदेव सुब्बाले कतारबाट गुड मर्निङ।